ल भाइ साहब, केरा खाउँ अब यहाँनिर हामी।
खाइदिउँ केरा है।
यो के भन्छ, जग्गाको नाम के भन्नुभयो त?
हजुर।
शान्तिपुर।
बुधबारे।
बुधबारे त बुधबारे हो नि।
शान्तिपुर हौ।
शान्तिपुर।
यो अगाडि नि यहाँ टोल छ, टोल।
शान्ति टोल हो त।
शान्ति टोल। बुधबारेमा हामी केरा खाँदैछौँ हेर्नु यहाँ।
टोलको
कति दर्जन भन्नुभयो?
हजुर।
आइज न भिडियो।
50।
50 रुपियाँ दर्जन केरा खाइ हुँदैछ हेर्नुहोस् है लु।
हजुर, खाएँ।
खाउनु। खाउनु। थत्, के भएको म र?
मामाले
केटाकेटी भएर त झन् खानुपर्छ त, खाउ न।
सोध्नु न, निर्मल बडा घर चाहिँ यही हो दिदी?
निर्मल पाण्डे?
हजुर।
हजुर।
यो हो नि? देख्नुभयो?
यही घर? यही त होइन।
कता हो नि उसको?
यो त बाँसकोटा। अलि उतापट्टि पर्छ।
खाजा घर पनि यहाँनिर। बडीको यो दोकान चाहिँ बडी? हो, बडी।
हजुर।
के डाँडा अरे यो?
तपाईँलाई त म भन्दै भन्दिनँ, यहाँ मलाई जहिले खिली जोडेको भन्दा के छ? अरू त छँदै छैन।
बडी दोकान चाहिँ हेर्नु है, खोर्सानी लाँदैछु हो, एकदम सस्तो दिन्छ बडीले यहाँनिर हो।
किन उता पो यता साथीहरू गएको त तिमी?
तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर। यो चाहिँ सिधा ठिक्कै हाम्रो पाथिभरा मन्दिर सिधा मुनि।
पाथिभरा मन्दिर यहीँ हो बडी? कहाँ हो मन्दिर?
ऊ माथि छ मन्दिर।
सानो पाथिभरा।
यहाँ चाहिँ धानको खेती जस्तो हुन्छ, हेर्नुहोस् है तपाईँहरूले। सेडी छ है? हँ? अच्छा, बुहारी झार हेर न, बुहारी झार।
म र आज तपाईँहरूलाई फेरि पनि म आज नेपालको केही दृश्यहरू देखाउनेछु। आज म नेपाल बुधबारे भन्ने जग्गामा जाँदैछु र म अब एकछिनमा यहाँबाट निस्किन आँटेको छु र आज तपाईँहरूलाई फेरि म जस्ट अब यहाँबाट म निस्किन आँटेको छु र तपाईँहरूलाई फेरि म बाटोको पनि केही दृश्यहरू देखाउनेछु।
जस्ट मजाले र्याङमा आइपुगेको छु। यहाँबाट चाहिँ म जाँदैछु अब हामी बुधबारे। यहाँ हाम्रो र्याङबाट जाँदैछ हाम्रो मानिसहरू, दाजुहरू सबै। र तपाईँहरूलाई देखाउँछु र्याङको दृश्यहरू। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ एकदमै यहाँ भाइलाई लिएर जाँदैछु आज म बुधबारे। भर्खर भेला हुँदैछ यहाँनिर मान्छे। प्रवीण भाइको घर यहाँ चाहिँ। यहाँ गदवरी चाहियो भने चाहिँ तपाईँलाई म गदवरी देखाइदिन्छु। एकदम दामी गदवरी भाइले चाहिँ यहाँनिर लगाइरहेको छ। दामी भेराइटीको गदवरी छ यहाँनिर। हेर्नुहोस् है, दामी गदवरी छ, हेर्नुहोस् है। यो गदवरी चाहिँ अब उहाँले पुरा सेल गर्छ। यो बल भेराइटीहरू हो। यो पमपम। यहाँ त कोपिला पनि लाग्न थालेको छ यहाँ पमपमको। लु। ए, चाहिँ न हौ। के पो नाम त? हेलो। लु हेर्नुहोस् है। हेर्दा हेर्दा टुकटुक हिँड्ने भयो आम्मा, लु हेर्नुहोस् है। लु हेर्नु। समय भने बितेको थाहा पाउँदैन, हेर्नुहोस् है। हेलो, यहाँ हेर न हौ, यता हेर, लु हेर्नुहोस् है। हेलो। ल। हाम्रो भयो, भयो, लोड भाइ। अब कता आउनुपर्ने?
हँ? सबै लोड भइसक्यो।
लोड भइसक्यो। म गदवरी देखाइदिन्छु मैले, ल।
जाँदैछौँ है। हामी चाहिँ नेपाल बुधबारे हाम्रो यहाँ दाको गाडी लिएर चाहिँ आज हामी जाँदैछौँ है। र अब कस्तो हुन्छ, उहाँले भरे दिउँसोको पनि भ्लग बनाउनुहुन्छ होला, हेर्दैछौँ है ल।
ल, भाइको मैले सब गदवरी देखाइदिएछु ल।
हुन्छ, हुन्छ, धन्यवाद।
ल, ओके। हुन्छ। यहाँ भेला हुँदैछ मान्छेहरू अब। अब सब एकट्ठा भएर फेरि माथि दुई तिनजना छ, त्यसको बाद। भान्जा ढिलो भएको? अहिले म चाहिँ यहाँनिर रङ गाउँपालिका यहाँ एकछिन ब्रेक गर्नु बसेको छु। यहाँ चाहिँ चियासिया पिएर फेरि जानेछौँ हामीहरू बुधबारे। जस्ट अहिले यहाँनिर हामी चोर कलश इलाम भन्ने जग्गामा यहाँनिर चाहिँ ब्रेक गरेर चाहिँ अब जानेछौँ हामीहरू। दिदी, हाम्रो दिदी उहाँ राङमाबाट आउनु भएको। ए, नाति भएको?
फाइनली यहाँ चाहिँ म यहाँ बुधबारे चाहिँ मदर घरमा आइपुगेको छु र तपाईँलाई बुधबारेको यहाँ घर चाहिँ यहाँ पर रहेछ। पुरा धानबारी खेती दामी रहेछ। भानिज म पर घुमाएर आउँछु गाडी ल। के हो? हँ? दामी खेतीबारीहरू पनि दामी रहेछ यहाँनिर। हेर्नुहोस् है तपाईँहरूलाई यहाँ बुधबारेको गाउँ एकदम दामी रहेछ। मरौ घर चाहिँ यहाँनिर रहेछ र अब हामी एकछिन बस। यहाँ चाहिँ धानको खेती जस्तो हुन्छ, हेर्नुहोस् है तपाईँहरूले। सेडी छ है? हँ? बुहारी झार हेर न, बुहारी झार।
ए रहेछ यहाँ।
ए यस्तो लौदो छ फेरि यिनीहरू। बुहारी झार, बुहारी झार, बुहारी झार, नयाँ नयाँ बुहारी हो त लदाउँछ नि त्यस्तै हो।
बुहारी। साँच्ची नै।
पुरा चाहिँ बुहारी झार यहाँनिर।
हामीलाई मतलब छैन।
म त भानिसहरू पनि चिन्छ होला भनेर त अब कोही नचिने त हामी चाहिँ बोरिङ भएर यता अब के अरे बुधबारेको गाउँको वरिपरि घुम्दैछु है। तिमीहरूलाई कस्तो लाग्यो भानिस यहाँ गाउँ चाहिँ?
दामी दामी छ गाउँ चाहिँ, दामी छ।
दामी भान्जालाई दामी?
हजुर। दामी हो जग्गा।
हेर्नुहोस् है तपाईँहरूलाई मैले देखाएको छु वरिपरि हाम्रो यो बुधबारे मेन रोडदेखि चाहिँ जस्ट 10 मिटरभित्र है, 10 मिटर जस्तो भित्र पस्नुपर्ने छ यहाँ गाउँ चाहिँ। र यहाँ गाउँको नजाराहरू तपाईँहरूलाई देखाएको छु, हेर्नुहोस्। पुरा हेर लिम्बू भाषा लेखेको छ यहाँनिर। ल भान्सा हो, केरा खाउँ अब यहाँनिर हामी यो के भन्छ जग्गाको नाम के भन्नुभयो त?
खाइदिउँ केरा है।
हजुर।
शान्तिपुर।
बुधबारे।
बुधबारे त बुधबारे हो नि।
शान्तिपुर हौ।
शान्तिपुर।
यो अगाडि नि यहाँ टोल टोल।
शान्ति टोल हो त।
शान्ति टोल बुधबारेबाट हामी केरा खाँदैछौँ हेर्नु यहाँ।
टोलको
कसरी दर्जन भन्नुभयो?
हजुर।
आइज न भिडियो।
50।
50 रुपियाँ दर्जन केरा खाइ हुँदैछ हेर्नुहोस् है लु।
हजुर। सोध्नु न, निर्मल बडा घर चाहिँ यो यहीँ हो दिदी?
निर्मल पाण्डे?
हजुर। यो हो नि?
यही घर? यही त होइन।
कता हो नि?
यो त बाँसकोटा। अलि उतापट्टि पर्छ।
यो केराको नाम चाहिँ के हो? चिनी चम्पा?
लाल खोला।
ए त्यो यता इन्द्रेणी चोक के भन्ने?
दामी।
होइन, पर भेट्यो नि कि त्यहीँ अगाडि छ घर भन्नुहुँदैछ त नि। अरे खाउ खाउ भने मामा एउटा चिज खान्छु मामाकोबाट ल।
खान हौ। खाउ न हौ।
खान यो किने।
होला रहेछ हेर्दा प्याकेट हेर्दा।
50 रुपियाँ।
नेपालमा पनि 50 हो त।
यहाँ त 50 उकालो केही पनि छैन। जे पनि 50 मात्रै।
30को हुन्छ, 10को हुन्छ, 50कै रोज्नुहुन्छ के गर्नु?
अब एउटा सानो किन्नु अब जस्तो के भने 50 भन्छ, अरू सानो किन्नु त्यो 50 भन्छ भन्छ।
जस्तो माग्यो त्यस्तै है।
50तिरै हात गयो।
अब मैले हेर्नु न यहाँनिर सुन्नु त, मैले यो पाएको छु हो, ठगाएको मलाई।
के पाउनु भएको?
पाएको होइन, पैसा पाएको नि। अब यो मलाई लगेको कि 100 रुपियाँ हो, यसो काट्नु त।
दुईवटा कोलाको 100 भयो।
ठुलो त अनि।
पुगेन नि।
150, अब 100।
अझै 50 रुपियाँ।
50 रुपियाँ।
अझै 50 दिनु पर्ने? ए भने सबै 50 50 हो।
उहाँले खाएको पुगेकै छैन नि त, यो दुईवटाको भयो।
भयो।
दुईवटा 50 50को चलाइयो नि त त्यहाँ।
यो चाहिँ तपाईँको
एउटा मात्रै चलाएको भए हुन्थ्यो।
ए भगवान्,
यो चिज बजार तपाईँको इन्डियामा पनि 50 पर्छ, यहाँ पनि 50 रहेछ। उता इन्डियाको 50, यताको 50।
हो त, यो यहाँकै हो हुन चाहिँ, तर उता जाँदा 50 पर्छ, 80 रुपियाँ नेहरू पर्यो।
लु है, अब 100 रुपियाँ केरा खाइ हुँदैछ हेर्नु अब। है?
हजुर।
अब एउटा 100को दिएको हो, फेरि अझै अब
यो खानुहुन्छ
भोला बस्दा यहाँ 5
पुगेन पुगेन।
भन्नुहुन्छ अब फेरि अब पुगेन भन्दैछ अब दिदी फेरि अब के दिनु अब?
पर्छ, उहाँ पनि 5 पर्छ।
यो खानुहुन्छ भने चाहिँ नेपाल आउनु होला है, सस्तो पर्ने छ।
यहाँको पैसा
सस्तो पर्छ, 50 रुपियाँ खालि हो यहाँनिर। 25 रुपियाँ,
30 रुपियाँ, 30 रुपियाँ दिनु पर्यो है।
30 रुपियाँ।
भोलि पर्सि
अघिको 20 दिनुहोस् न अन्त। 20 दिनुहोस् न।
हामी आइबस्छु नि अन्त।
30 रुपियाँ।
दिदी, हामी आइबस्छु, दिँदा हुँदैन नि त। है।
त्यसो न।
खानु।
एउटा एउटा।
यो खान, यो टेस्टी छ त।
भयो त्यो राम्रो। पऱ्यो नि खाएको अघि।
एउटा फर्केर यो राम्रो हुनु भयो, यसले हुँदैन।
किन गाडी किन दिएको?
हो, अब हेर्नु, 5 रुपियाँ अझै त एक्स्ट्रा दियो, एक्स्ट्रा।
पिरो बनाएर दिनु न।
यहाँ आइज न भिडियो।
यता आउनु।
हल्का रमाइलो भनेको।
हल्का रमाइलो हो, अब के अरे, बुधबारेको मानिसहरूसँग। अब दिदीले फ्रीमा केरा खाइदिइहालेछ हो, खुवायो भने दिइहाल्छ हो।
उहाँतिर फ्री हुन्छ?
उता भन्नु, यहाँ फ्रीमा भन्नु न, यहाँ अगाडि आएर।
अघि गर्ने कुरा।
आउनु न यता। भाइहरूले फ्रीमा दिएको भन्नु न।
भएको कुरा बोल्न मिल्दैन, नभएको
आयो। दिदीलाई खप्पो त भन्नु मानेन हौ।
निकाल्नै पऱ्यो है।
निकाल्नै पऱ्यो, अब के गर्नु यार? माया लाग्दैन हाम्रो?
माया लागेर त दिएको त खानु।
उहाँ भन्नु न अन्त यहाँ अगाडि आएर। आउनुहोस् त। लिनुहोस्। 10 रुपियाँ त कम्ती गर्छ होला नि। बराबर हो भनिदिएको। ल। अब तर यो केरा पनि त अमरीश पुरीको अनुहार जस्तो सबै अन्त हेर्नु न, आमामा, के भएको यो गाला।
खाइसकेर है तपाईँले।
अगाउँदै गएपछि है।
अघि कस्तो राम्रो थियो यो।
अमरीश पुरीको जस्तो छ गालाहरू जस्तो।
कति थुप्रिसकेको छ यो?
अघि कति टेस्टी थियो, अहिले अब टेस्ट हराउँदै गयो।
अनि सबै त्यस्तो रहेछ है।
सबै रोग लागेको छ केरा बेचिदिएर फकाइनु सबै।
यो राम्रो थियो नि फेरि।
हँ?
अर्ग्यानिक थियो नि।
अर्ग्यानिक हो?
हो त।
किन त अनुहार त्यो के उयो भएको, चौरी के थियो?
त्यो बोटमा गबरा लगाएको हो नि, दबाई लगाएकोमा यस्तो छित्रा बस्दैन।
ए।
त्यसरी छ त।
त्यो दबाई छर्केको हो?
दबाई नलगाएको चाहिँ यस्तो हुन्छ।
आउनु न।
सन्ध्या हो, सन्ध्या दिदीको नाम।
दिदी, आउनु न। यहाँ दिदीकोमा चाहिँ हामीले हेरेर यस्तो दामी केरा खायौँ। अमरीश पुरीको अनुहार जस्तो भएको रहेछ। र पनि मिठो। फेरि पनि आएर खानु चाहिँ हामी पर मरौमा आएको थियो कि। यहाँ पर।
पाण्डे, पाण्डे।
पाण्डे दाजुकोमा। यो सबै बोकेर प्लास्टिक हाल्नु त म लान्छु। कहाँ यत्रो महँगो दिएर आम्बो, 130को त यार। यहाँ त। यहाँ चाहिँ पुरा झुन्डाएर थियो अरे। जग्गाको दोकान नाम चाहिँ राधे राधे बुद्ध शान्ति 3 झापा। पुरा झापा पर्छ है यो। जति पनि चालक ड्राइभर भाइहरू, साथीहरू हुनुहुन्छ, जति पनि चेप्टे आउनुहुन्छ, यो बुधबारे हो। त्यो बुधबारे जहाँ बजार आएपछि तपाईँहरू यो चेप्टे जानुलाई चाहिँ यहाँ अगाडि तपाईँले यो ग्रिन कलरको एउटा बिल्डिङ देख्नुहुँदैछ। यो ग्रिन माथि बिल्डिङ छ, त्यो बिल्डिङ एउटा चोक छ, त्यो चोकबाट दाहिनेतर्फ गयो भने चाहिँ तिमीहरू चेप्टे जानु यहाँबाट तिम्रो कमसेकम 26 किलोमिटर पर्छ। यहाँबाट उता हामी चाराली जानु जरुरत छैन। यो चोकबाट चाहिँ हामी दाहिने गयो भने चाहिँ फेरि चेप्टे पुग्छौँ। र तपाईँहरूलाई भाइहरूलाई मैले देखाएको छु, मेरो जति पनि मेरो चालक भाइहरू हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, जो पनि अब नयाँ चेप्टे जग्गा कोही पिकनिकमा आउनुहुन्छ भने चाहिँ बुधबारे आएपछि यहाँ यो बिल्डिङ चाहिँ तपाईँले याद गर्नुहोस्। यो हरियो माथि बिल्डिङ छ नि, यो बिल्डिङबाट चाहिँ राइट साइड गयो भने चाहिँ चेप्टे जाने बाटो हो। यो सबै देख्नु सबै बुधबारे बजार। यहाँबाट अब अगाडि सिधा गयो भने चाहिँ हामीहरू चाराली बिर्तामोड जाने बाटो चाहिँ यताबाट पर्छ। र हेर्नुहोस् तपाईँले यो बुधबारे बजारको नजाराहरू। यहाँबाट हाम्रो मानिसहरू हामी सबजना आउँदैछौँ घुम्दै बुधबारे बजारबाट।
बडीको दोकान चाहिँ बडी हो बडी के डाँडा अरे यो?
ऊ पर गएको है। हजुर, तपाईँलाई त म भन्दै भन्दिनँ, यहाँ मलाई जहिले ठिकी जोडेको भन्दा के छ र?
ए बडीकोमा चाहिँ हेर्नु यहाँनिर खोर्सानी लाँदैछु हो, एकदम सस्तो दिन्छ बडीले यहाँनिर हो।
अरू त छँदै छैन, मरि भन्दिनँ। किन उता पो यता साथीहरू गएको त तिमी कता गएको?
तपाईँहरू आउनु सक्नुहुन्छ यहाँनिर। यो चाहिँ सिधा ठिक्कै हाम्रो पाथिभरा मन्दिर सिधा मुनि हाम्रो बडीको दोकानमा।
पाथिभरा मन्दिर यहीँ हो बढी? कहाँ हो मन्दिर चाहिँ?
ऊ माथि छ मन्दिर, सानो
सानो पाथिभरा
सानो पार्टी भयो।
पाथिभरा जाने
जाउँ जाने।
तिमीलाई पुग्नु नि एक घन्टा त्यहाँ।
कोही 108वटा
यहाँ चाहिँ खोर्सानी चाहिँ
सब मान्छे त त्यसले के चिन्नु
60 सिँढी त 60
एकदम दामी छ खोर्सानी हो। यो चाहिँ अब यहाँनिर दार्जिलिङमा हेर्दा अलिक सस्तो छ।
खोर्सानी दामी छ एक नम्बर।
यसको चाहिँ अचारको लागि लाँदैछु बनाउनु म चाहिँ बोतलमा साट्नु। बढी 2 किलो भयो होला, लाग्छ छैन?
अँ
कम्ती लाग्दैन।
60 सिँढी यो त के हो? मान्छे जाने अरे पाथिभरा
त्यो राख्नु भने चाहिँ हो, यो चाहिँ नलगाउनु,
मन्दिर छ नि।
हरियो पनि पाक्छ,
यतिको चाहिँ बरु पाक्छ।
रङ्गे हो नि त।
खाएर खै राँके हो कि रङ्गे भन्छ फेरि अहिले, अघि राँके भन्यो।
होइन खोर्सानी चिम्पिङ
यसो के गर्छ यसो?
चिपिङ चाहिँ कसरी?
100 रुपियाँ जुत्ता मुठा मुठा त दबाई पनि हो नि त।
जुत्ताको 100 रुपियाँ कतिवटा सिंह खाएर ए उयसमा हालेर सिस्नो हो, कालो दालतिर मिठो हुन्छ।
भयो होला मामा है,
भयो बाहिर बढी निकाल्दैन यसो भइहाल्छ त।
निकाल्यो तिन
यहाँ बडीको खोर्सानी लगेको आमा हिसाब किताब मिलाउनु साह्रो यहाँ बडीको दोकानमा जहिले पनि।
बरु भन्दा दिन्छु छोरा भएर बाजेको बाजे यति आज पो छैन बाजेको के ल्याइदिउँ
बडी
भोलि कुयो भने ल्याउला नि बादमा।
बडी
ल, कसम पैसा हुन्छ म फेरिमा बरु म पैसै लिँदिनँ।
बडीले पुरा लन्डाइ मात्रै हान्छ मलाई। बडी हेर आमा 2 किलो खोर्सानी लगेर यो के गर्नु, यो पैसा मलाई चल्दैन पर्यो यहाँ इन्डियामा।
दिउँ पैसा के हेर्नु न, के दिउँ 100को के दिउँ भन्नु त? उयो छुर्पी लानु नि हौ, के को
यो इन्डियाको यसो दिनु त। बडीलाई मैले खोर्सानी किनेको कति अरे यताको नेपालको कति भन्नुभयो? 200
नेपालको 350
350 भनेपछि अब यता हाम्रो उता पऱ्यो 200
हिसाब गर्नु न हौ।
60 हो,
60।
700 रुपियाँ भेट्छ हौ, अनि 100 रुपियाँ दियो तपाईँको 500को
ल के गर्ने अब
800
800 पुग्छ अनि 500
लान्छु भनेर लगिहाल्यो खोर्सानी लगेँ, राम्रो मजा आयो। म बडीको दोकानमा जहिले पनि आएपछि अब केही न के त लानै पर्छ। न बडीले फेरि मलाई खोर्सानी दिँदैन फेरि। बडी त दिनु न अन्त, यति मात्रै खालि।
दिँदैन हो त। अनि।
एउटा दिनु बढी मलाई।
बडी बडी मलाई त्यसो दिने यहाँ न, ए त्यसो दिनु भन्नु त। फाइनली म पनि जस्ट अहिले घर आइपुगेँ। आज नेपाल बुधबारेको राख्दछु र आज मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु र सबैजनालाई गुड बाई।